तपाईँ आफैले खोल्नुपर्छ है। यो समातिदिनु। ए जाडो चाहिँ भएछ, उहाँलाई ज्याकेटहरू चाहिँ ओढाइदिनु ल।
जाडो भयो, बरु ज्याकेट चाहिँ दिनुहोस् न मलाई।
ल अब उहाँ चाहिँ अब हिँडेको छ, यो हिँडेको खुसियाली चिलाउन पनि छोड्यो, पोल्न पनि छोड्यो। अब सेल्फी एउटा हान्ने हो त दुईजना भएर, खै त खै त, ल ल ए ल, अहिले त उभिएर सेल्फी।
हौ यहाँ त के पो हुन लाग्यो, हौ के पो हुन लाग्यो? क्यामेरा चाहिँ अहिले पछाडि राख्ने हो कि जुम गर्ने हो कि?
खुसी लाग्यो। भगवानले यतिसम्मको चमत्कार देखाउनु भयो, मेरो भोलेनाथ भगवानलाई कोटी कोटी नमस्कार छ। म भन्दैछु नि, प्रकाश भुजेललाई आज बेलायत जस्तो होइन, नर्वे जस्तो देशले त्यत्तिकै बोलाएको होइन। नर्वेले बोलाउने रहस्य छ। मान्छे चिन्नीले प्रकाश भुजेललाई चिनेका छन्। एक दुईजना ती आउडे भाउडे यी हुके चिलिम्बे पेट्रोलेले मलाई खुट्टा तानेर केही गर्दैनन्। वास्तविकमा प्रकाश भुजेलले
तर तपाईँले त नेपाली जनतालाई रुवाएर जाँदै हुनुहुन्छ भन्ने आरोप आयो है गुरु।
अब रुवाएर म जाउँ कि नजाउँ,
हजुरको काम छ भने जाँदा हुन्छ।
म त नआउने गरी जान लागु।
त्यस्तो त हुँदैन, फर्केर आउनु परिहाल्छ।
हजुर, म त विदेशमै बस्छु भनेको हुँदैन, आउन पर्छ।
हुँदैन।
म मेरो खाँचो छ कि छैन जस्तो छ। कसरी भयो आज त खाँचो चाहिँ?
मलाई निको भयो अनि त्यही
कति घन्टाको अन्तरालमा निको भयो?
3 घन्टा।
3 घन्टा।
जस्तो एउटा कुरो सोध्छु ल, प्रकाश गुरुले त धेरै पैसा लिनुहुन्छ भन्ने बजारमा हल्ला रहेछ कता कता, तपाईँसँग चाहिँ कति पैसा लिनुभयो उहाँले?
ल भन्नु तपाईँले, यहाँ सुन्नु, तपाईँले धर्म नछोडिकन होइन, आमा बाउको साँची राखेर भगवान् भोलेनाथलाई साँची राखेर भनिदिनुहोस्, प्रकाश भुजेलले कति लाख माग्यो तपाईँलाई?
अलिकति यतातिर घुम्नु न, एन्टी लाइट आयो कि गुरु, अलि यता घुम्नु त, एन्टी लाइट आयो, पछाडि लाइट रहेछ हो ल।
1 रुपियाँ मागेन? माग्यो होला।
उल्टो हजुरले चाहिँ सहयोग गरिदिनु, दबाई किनिदिनु भयो,
मैले के सहयोग गरेँ? दबाई किनिदिएँ, अनि तपाईँको कपडा किनिदिएँ। दबाई पनि हाम्रो चाहिँ के हुन्छ भने, दबाई के ल्याएर लगाइदियो भन्ने होला क्या। हाम्रो चाहिँ एकदम माली गाईको घिउ, माली गाईको घिउलाई जगाएर लगाउने हो। यस्तो समस्या भएको व्यक्तिहरूलाई अनि त्यहाँपछि हामीले कागती, त्यहाँपछि मह, अनि त्यहाँपछि हाम्रो जडीबुटीहरू राखिदिएपछि उहाँलाई आनन्द। अहिले अघिको भन्दा उहाँको फ्रेसको चमकदार हेर्नुहोस् न, होइन? यो चमत्कारको दुनियाँ हो, चमत्कार हामी देखाउन सक्छौँ। तर म के भन्छु भने यो राज्यले पनि प्रकाश भुजेललाई ध्यान दिन पर्यो क्या। राज्यले मलाई भगवान कसम मलाई खुलेर काम गर्न दियो भने म बाजी ठोकेर काम गरिदिन्छु। मैले राज्यले मलाई आनन्दले गर्नलाई वातावरण मिलायोस्, मलाई यहाँनिर चाहिँ सेक्रेटरी सबै मलाई दियोस्। मैले ढाँटेको होइन, मसँग आएको बिरामी जस्तै बिरामीलाई पनि व्हिलचेयरमा छ भने उठेर हिँड्ने बनाइदिन्छु। मरण अवस्थामा पुगेको बिरामीले म उठेर भात खान्छु, म ठिक भएँ भन्ने मसँग बनाउने मनोबल र शक्ति। तपाईँले मैले छुँदाखेरि के भयो अरे तपाईँलाई?
सन्चो भयो।
सन्चो दुखेको हरायो अरे
तर तपाईँमाथि एउटा आरोप अर्को पनि छ है गुरु, तपाईँ काम त गर्नुहुन्छ तर अलिक धेरै बोल्नुहुन्छ पनि भन्दा रहेछन् कतिले है।
भन्नु न।
यो मेरो प्रश्न होइन फेरि, मसँग मलाई घुरेर नहेर्नु होला।
तपाईँ मुख सम्हालेर बोल्नु होला है।
होइन होइन, कतिपय कमेन्ट हेर्नु न,
गर्ने मान्छेले बोल्छ त गर्ने। म तपाईँले विश्व बनाएको हो त यहाँ?
कमेन्टहरूमा हेर्नु भएको छ नि, हेत्तेरिका मैले भन्दैछु त, दर्शकले चाहिँ कमेन्ट गर्नु भएको छ।
होइन, तपाईँले विश्व बनाएको होइन। आज बोलेरै प्रकाश भुजेल यो ठाउँमा पुगेको छ। म लाटो हुनु पऱ्यो क्या, मुख सिलाएर बस्नु पऱ्यो?
होइन होइन, कमेन्ट हेर्नुहुन्न, आम दर्शक श्रोताको कमेन्ट।
त्यस्ता दर्शक को श्रोता को दर्शक सबै ती भाराका टट्टुहरू हुन् मलाई गाली गर्ने भने।
है त्यस्तो नभन्नु, नेपाल जनतालाई माया गर्नुहोस् है गुरु।
म माया किन गर्, म यस्तालाई माया गर्छु नि त। म असहाय अपङ्गता भएको अस्वस्थ दिनदुखी भुइँ मान्छेको सहयोग गर्ने मान्छे।
त्यो त राम्रो पक्ष हो, तपाईँको राम्रो पक्ष हो, त्यो गुड पक्ष हो।
अनि एक दुईजना मेरो चाहिँ मैले अलिकति गरेको काम कार्यमा डाँड गर्ने होला त प्रश्न ठाडो छ कि भोलि तिम्रो स्थिति यो नहोस्, मैले उपचार गर्न नपरोस्, त्यति भन्न चाहन्छु म त।
देशैभरि के भन्नुहुन्छ, देश तथा विदेशबाट?
कपाल काट्यो भने सिका नगर्ने,
अब सेकेन्ड भिडियोमा ल गो गो
फुलै संसार काँडै संसार भन्ने
अघि त उठ्नै नसक्ने आफै ढल्थ्यो अनि।
गो गो गो
ल
चमत्कार भइरहेको छ यहाँ है।
गो
अघि उठ्नै नसक्ने मान्छे।
ल हेर्नुहोस्, अघि उठ्नै नसक्ने।
समातिदिनु। अब हिँड्छ यो मान्छे, हिँड्यो,
सार्नु।
ल
डान्स गरेको सम्झिने झिङ्किन झिङ्किन
चमत्कार हो, हिँड्यो हिँड्यो, बल देऊ, शक्ति देऊ भगवान्।
यता जाउँ, यता सोफामा बस्ने, यहाँ तल जाउँ।
यता मपट्टि आउने, मैले जता हिँड्यो भने म त्यतै हिँड्नु पर्यो। देऊ भगवान् शक्ति।
यस्तो हुन्छ तरिका। ल हेर्नु।
ल हेर्नुहोस्, यही हो नि त चमत्कार, देख्नुभयो? अघि उठ्न नसकेको होइन, हिँड्यो। अब एकचोटि ए बहिनी त्यो हात छोड, त्यो हात छोड, त्यो हात छोड, एकछिन छेउमा चाहिँ बस्नु है, हात छोड।
तल नहेर्नु न, हे तेरो कहिले झुक्नु हुँदैन। ल ल ल,
ए हेलो मिजु, तपाईँ हात छोडिदिनुहोस्।
माथि हेर्नु न, शिर ननुम्नु,
पाइला सार्यो सार्यो, माथि हेर नानी, कहाँ तल हेरे, मलाई हेर, मलाई हेर।
शिर ननुम्नु। यो धोतीले नै अल्झेर लड्ने भयो, धोतीले।
जय शम्भो, जय भोलेनाथ, जय बलदेव भगवान महाकाली।
हे भद्रकाली, हे गोरखकाली, हे सत्यदेवी माई,
सिधा हेर्नु न तपाईँ,
लिने त हो।
परमेश्वरी, ताली बजाइदेऊ नि केटा हो।
आफ्नो आत्मबल लिनु।
ए लाठी हाँस्यो, हिरोनी रहेछ नि त यो मान्छे त फेरि।
किरण केसी जस्तै सम्झिनु मलाई।
किरण केसी सम्झेर है
शोभा, शोभा, शोभा है तपाईँको नाम? शोभा मानन्धर।
मानन्द।
यतिखेरको लागि चाहिँ मलाई चाहिँ तपाईँले किरण केसी जस्तै सोच्नु थियो।
ल आफै पाइला चालिरहनु भएको छ। नेक्स्ट मपट्टि फरि, म जता गएँ त्यता आऊ, यता आऊ।
अब गुरुपट्टि फर्के, गुरुलाई हेर्ने, गुरुलाई हेर्ने।
हिँड्ने नानी नछुनु है,
ल ढुक्कले हिँड्नु, किरण केसीजीसँग हिँड्नुहोस् है।
छेउमा चाहिँ बसिदिनुहोस्, लड्यो भने समात्ने मात्र है। बल गयो, बल देऊ।
किरण केसीजी पनि हुनुहुन्छ।
समाज
अचम्मै भयो के।
किरण केसी नै चाहिँ होइन, केसीको चाहिँ
प्रकाश भुजेलको शक्ति नै यही त हो, अरू केही गर्न सक्दिनँ म। हिँड्न नसक्नेलाई हिँडाउनु नै मेरो। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्,
अलिकति टाउको ठाडो गर्नुहोस् त,
अलिक सिधा हो,
म छु तपाईँको साथमा।
हामी नेपाली कहिले पनि झुक्दैन, बहादुरी कमाएको। किनभने यो चेली पनि एउटा बहादुरी चेली हो नि। देब्रेहरूले
जोरदार तालीको साथ स्वागत गरौँ है हामी सबैजनाले।
म छेउमा भएपछि दौडिन मन लाग्यो होला है। 1 2 3, माथि माथि माथि, घोप्टो नपर्ने, घोप्टो नपर्ने, आउने, पछि पछि आउने, घोप्टो नपर्ने, घोप्टो नपर्ने, घोप्टो नपर्ने,
यसलाई उता लगिदिन्छु।
हेडलाई अब सिधा तन्किन्छ कि।
यता मपट्टि किरण केसी सम्झेर हिँड्नुहोस्। आउनु। वाउ वाउ, भगवानको शक्ति नै यही हो नि। वाउ, कति वर्षदेखिबाट तपाईँ कुचो परेर बस्नु भएको थियो? 2 वर्षदेखिबाट ओछ्यानको ओछ्यान,
अघि तपाईँले भन्नुभएको थियो नि एकदम चिलाउँछ भन्नुभएको थियो, अहिले कस्तो अलिक कम भएको छ कि के छ? अलिक कम भएको छ?
चिलाउन छोडिसकेन? अहिले चिलाउँदैन हजुर। पोल्न पनि छोड्यो, चिलाउन पनि छोड्यो।
पोल्न पनि छोड्यो? ए
ल हेर्नुहोस्,
किरण केसीले यो भिडियो हेऱ्यो भने भोलि नै भेट्न आउँछ तपाईँलाई।
हेलो,
ल आउनु आउनु,
अब छ नि, अब अलिकति तपाईँलाई हिँड्न ओर्न धेरै सहज भएको छ।
हिँड्नु।
अघि त तपाईँ उठ्नै सक्नु हुँदैन थियो होइन, सजिलो अलिकति धेरै अब चाहिँ राम्रो हुन्छ जस्तो मनमा कतिको मनोबल बढ्यो तपाईँको?
त्यो पैसा हामी मेरो
अब निको हुन्छ।
निको हुन्छ हो।
हो
मेन कुरो मनोबल नै बढाउनु पर्छ जस्तो लाग्छ है हामीलाई पनि, होइन?
प्रकाश भुजेल के लाग्यो रे?
भगवान्।
भगवान लाग्यो रे। म भगवान होइन, म त राक्षस हो नि। मान्छेलाई यस्तो गरिदिने
ल एकचोटि राक्षस हुनुहुन्छ भने राक्षसको पारा देखाइदिनुहोस् त क्यामेरापट्टि हेरेर यहाँ हो।
अब मलेसिया मान्छे होइन,
होइन। हिँड्ने आज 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 2 वर्षमा हिँडेको छ नि त।
एकछिन हिँड्नुहोस् न अलिकति राम्रो।
कति वर्षमा हिँड्यो?
गाह्रो भएको छैन भने
2 वर्षमा आज हिँड्यो नि त ऊ। 2 वर्षमा आज हिँडेको। ल ल आउनुहोस् आउनुहोस्, पाइला चाल्नुहोस्। बच्चामा कसरी आमाको होइन सानो हुँदाखेरि हिँड्न नसक्ने, अहिले जस्तो त्यस्तै भइरहेको छ क्या जिन्दगी। आउनु, म जता गएँ त्यतै गाह्रो भएको छ हिँड्दा छैन नि। तपाईँ त हिँड्ने हो आज रातभरि।
यतिखेर कसलाई सम्झिन चाहनुहुन्छ?
यतिखेर कसलाई सम्झिने?
हजुरलाई
मलाई। किन
हजुरले हजुरले हेर्न।
मलाई किन सम्झिने? मैले हिँड्न दिएको रे? होइन, यो सबै भगवानको कमाल हो। यस्तो पनि हुँदो रहेछ है जिन्दगीमा, नसोचेको कुरा साथी।
मैले त समात्नुपर्छ।
अब नेपाल छोडेर त म जाँदैछु। यस्तो अपङ्ग भएर बसेका 2-3 वर्षबाट, 20-30 वर्षबाट ओछ्यानमा गुमुत, उहाँले त टोयलेटै त्यहीँ, पिसाबै त्यहीँ। अब आजबाट उहाँ टोयलेट पनि जान सक्नुहुन्छ होइन त? अब टोयलेट जान सक्छ कि सक्दैन? एकचोटि सेल्फी हाने मुसुक हाँसौँ न।
अब अलिकति जोडौँ न, जस्तो तपाईँले त म्युजिक भिडियो पनि खेल्नु भएको रहेछ होइन, अघि भर्खरै हामीले थाहा पायौँ।
राजेश कोसँग
राजपाल दाईसँग पनि गर्नुभएको रहेछ नि होइन,
किरण केसी हो।
किरण केसी
किरण केसी दाईसँग पनि गर्नुभयो। ओहो, त्यो दिनहरू सम्झिँदा, आजको दिन सम्झिँदा के लाग्छ, जीवन के रहेछ तपाईँको विचारमा? अब एकछिन बसेरै कुरा गरौँ कि के गरौँ?
जीवन होइन, एकछिन उभिएर राख्नुपर्छ, किनकि अहिले उहाँ भर्खर फर्स्टचोटि हिँड्नु भएको छ, फर्स्टचोटि हिँड्नु भएको छ।
हो हो, ल फुल्दैछ नि त। अँ
हामीले अहिले राखिहाल्नुहुन्न। ए एकछिन नरख, नबस, एकछिन उभिएरै बस्यो।
ए ए ए ए
ए जाडो चाहिँ भएछ, उहाँलाई ज्याकेटहरू चाहिँ ओढाइदिनु ल।
जाडो भयो, बरु ज्याकेट चाहिँ दिनुहोस् न मलाई।
ल अब उहाँ चाहिँ अब हिँडेको छ, ए हिँडेको खुसियाली, चिलाउन पनि छोड्यो, पोल्न पनि छोड्यो। अब सेल्फी एउटा हान्ने हो त दुईजना भएर। खै त, खै त, ल ल
हौ यहाँ त के पो हुन लाग्यो,
सेल्फी।
ए ल, अहिले त उभिएर सेल्फी।
हौ के पो हुन लाग्यो? क्यामेरा चाहिँ अहिले पछाडि राख्ने हो कि?
खुसी लाग्यो।
जुम गर्ने हो कि?
भगवानले यतिसम्मको चमत्कार देखाउनु भयो, मेरो भोलेनाथ भगवानलाई कोटि कोटि नमस्कार छ। म भन्दैछु नि, प्रकाश भुजेललाई आज बेलायत जस्तो होइन, नर्वे जस्तो देशले त्यत्तिकै बोलाएको होइन। नर्वेले बोलाउने रहस्य छ। मान्छे चिन्नीले प्रकाश भुजेललाई चिनेका छन्। एक दुईजना ती आउडे भाउडे यी हुके चिलिम्बे पेट्रोलेले मलाई खुट्टा तानेर केही गर्दैनन्। वास्तविकमा प्रकाश भुजेलले
तर तपाईँले त नेपाली जनतालाई रुवाएर जाँदै हुनुहुन्छ भन्ने आरोप आयो है गुरु।
अब रुवाएर म जाउँ कि नजाउँ,
हजुरको काम छ भने जाँदा हुन्छ।
म त नआउने गरी जान लागु।
त्यस्तो त हुँदैन, फर्केर आउनु परिहाल्छ।
हजुर, म त विदेशमै बस्छु भनेको हुँदैन, आउन पर्छ।
हुँदैन।
म मेरो खाँचो छ कि छैन जस्तो छ। कसरी भयो आज खाँचो चाहिँ?
मलाई निको भयो अनि त्यही भएर
कति घन्टाको अन्तरालमा निको भयो?
3 घन्टा।
3 घन्टा।
जस्तो एउटा कुरो सोध्छु ल, प्रकाश गुरुले त धेरै पैसा लिनुहुन्छ भन्ने बजारमा हल्ला रहेछ कता कता, तपाईँसँग चाहिँ कति पैसा लिनुभयो उहाँले?
ल भन्नु तपाईँले, यहाँ सुन्नु, तपाईँले धर्म नछोडिकन होइन, आमा बाउको साँची राखेर भगवान् भोलेनाथलाई साँची राखेर भनिदिनुहोस्, प्रकाश भुजेलले कति लाख माग्यो तपाईँलाई?
अलिकति यतातिर घुम्नु न त, एन्टी लाइट आयो कि गुरु? अलि यता यता घुम्नु त, एन्टी लाइट आयो, पछाडि लाइट रहेछ हो ल।
1 रुपियाँ पनि माग्नु भएको, 1 रुपियाँ
1 रुपियाँ मागेन? माग्यो होला।
उल्टो हजुरले चाहिँ सहयोग गरिदिनु, दबाई किनिदिनु भयो,
मैले के सहयोग गरेँ? दबाई किनिदिएँ, अनि तपाईँको कपडा किनिदिएँ। दबाई पनि हाम्रो चाहिँ के हुन्छ भने दबाई के ल्याएर लगाइदियो भन्ने होला क्या। हाम्रो चाहिँ एकदम माली गाईको घिउ, माली गाईको घिउलाई जगाएर लगाउने हो। यस्तो समस्या भएको व्यक्तिहरूलाई अनि त्यहाँपछि हामीले कागती, त्यहाँपछि मह, अनि त्यहाँपछि हाम्रो जडीबुटीहरू राखिदिएपछि उहाँलाई आनन्द। अहिले अघिको भन्दा उहाँको फ्रेसको चमकदार हेर्नुहोस् न, होइन? यो चमत्कारको दुनियाँ हो, चमत्कार हामी देखाउन सक्छौँ। तर म के भन्छु भने यो राज्यले पनि प्रकाश भुजेललाई ध्यान दिन पर्यो क्या। राज्यले मलाई भगवान कसम मलाई खुलेर काम गर्न दियो भने म बाजी ठोकेर काम गरिदिन्छु। मैले राज्यले मलाई आनन्दले गर्नलाई वातावरण मिलायोस्, मलाई यहाँनिर चाहिँ सेक्रेटरी सबै मलाई दियोस्। मैले ढाँटेको होइन, मसँग आएको बिरामी जस्तै बिरामीलाई पनि व्हिलचेयरमा छ भने उठेर हिँड्ने बनाइदिन्छु। मरण अवस्थामा पुगेको बिरामीले म उठेर भात खान्छु, म ठिक भएँ भन्ने मसँग बनाउने मनोबल र शक्ति। तपाईँले मैले छुँदाखेरि के भयो अरे तपाईँलाई?
सन्चो भयो।
सन्चो दुखेको हरायो अरे
तर तपाईँमाथि एउटा आरोप अर्को पनि छ है गुरु, तपाईँ काम त गर्नुहुन्छ तर अलिक धेरै बोल्नुहुन्छ पनि भन्दा रहेछन् कतिले है।
भन्नु न।
यो मेरो प्रश्न होइन फेरि, मसँग मलाई घुरेर नहेर्नु होला।
तपाईँ मुख सम्हालेर बोल्नु होला है।
होइन होइन, कतिपय कमेन्ट हेर्नु न,
गर्ने मान्छेले बोल्छ त गर्ने। म तपाईँले विश्व बनाएको हो त या
कमेन्टहरूमा हेर्नु भएको छ नि, हेत्तेरिका मैले भन्दैछु त, दर्शकले चाहिँ कमेन्ट गर्नुभएको छ।
होइन? तपाईँले विश्व बनाएको होइन। आज बोलेरै प्रकाश भुजेल यो ठाउँमा पुगेको छ। म लाटो हुनु पऱ्यो क्या, मुख सिलाएर बस्नु पऱ्यो?
होइन होइन, कमेन्ट हेर्नुहुन्न, आम दर्शक श्रोताको कमेन्ट।
त्यस्ता दर्शक को श्रोता को दर्शक सबै ती भाराका टट्टुहरू हुन् मलाई गाली गर्ने भने।
हेट त्यस्तो नभन्नु, नेपाली जनतालाई माया गर्नुहोस् है गुरु।
म माया किन गर्, म यस्तालाई माया गर्छु नि त। म असहाय अपङ्गता भएको अस्वस्थ दिनदुखी भुइँ मान्छेको सहयोग गर्ने मान्छे।
त्यो त राम्रो पक्ष हो, तपाईँको राम्रो पक्ष हो, त्यो गुड पक्ष हो।
अनि एक दुईजना मेरो चाहिँ मैले अलिकति गरेको काम कार्यमा डाँड गर्ने होला त प्रश्न ठाडो छ कि भोलि तिम्रो स्थिति यो नहोस्, मैले उपचार गर्न नपरोस्, त्यति भन्न चाहन्छु म त।
देशैभरि के भन्नुहुन्छ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ यतिखेर?
आज अमेरिकाले चिनेको छ प्रकाश भुजेललाई, नेपालले त थोरै त हो नि होइन। नेपालको कना कन्तरबाट आइराख्नु भएको छ, खुसी लागेको छ। हेर्नुहोस् चमत्कार के भन्दाखेरि यही हो चमत्कार, अरू हेर्न पर्दैन। 3 घन्टामा 2 वर्षदेखिबाट हिँड्न नसकेका मान्छे हिँडाइदिए। यो तपाईँहरू पनि छेउमै हुनुहुन्थ्यो। पत्रकारले यदि होइन रहेछ भने अघिको भिडियो फर्स्टको भिडियो हेर्नुहोस् होइन।
होइन, हामीले हेरेको छौँ, त्यो त देखेको हो त।
तपाईँहरू साक्षी हुनुहुन्छ कि प्रकाश भुजेलले चाहिँ फ्लड काम गरेर रहेछ भने हालिदिनुहोस्। प्रकाश भुजेलले हिँडेको मान्छेलाई हिँडाएको देखेँ भनेर हान्नुहोस् होइन। म त्यसमा कुनै पनि अवरोध आवत सत्य तथ्य मैले देखाइदिएको छु।
होइन, हामीले भिडियो त देखेको छौँ, हामीले नदेखेको गलतलाई गलतै भन्छौँ हामी, सत्यलाई सत्य भन्छौँ होइन।
गलतलाई गलत भन्नु, सत्यलाई सत्य भन्न सिक्नु होला, त्यति हो।
तर एउटा
ल हेर्नुहोस्, अब एकछिनपछि त भोलिबाट ऊ हिँडेरै आउने हो मेरो आश्रममा।
भोलिबाट अब के गर्नुपर्छ?
अब मजाले ऊ
अघि जसरी तपाईँले दबाईहरू लाउनु भएको थियो, भोलि पनि पर्छ है अथवा के हुन्छ?
सकेसम्म फलोअप गर्नुपर्छ है। हामी फेरि मलाई जहाँसम्म लाग्छ उसलाई 1-1.5 महिनाभित्रमा क्लियर सबै ठिकठाक बनाउँछु।
फलोअप कति दिनसम्म पर्छ, के हुन्छ? 1-1.5 महिना।
1-1.5 महिनाभित्रमा उसको यो सारी अघि हिँड्न नसक्ने, उसको कम्मर नचली, त्यो खुट्टा, त्यो भिडियो खिचेर राखेको छु मेरो मोबाइलमा होइन। त्यो भिडियो हाल्यो भने सायद हिँड्छ भन्ने सोचेको होइन उसलाई। उसको खुट्टा यस्तो थियो अघि, यहाँ आउनुहोस् त तपाईँ, उहाँ स्वयं मेरो छेउमा उहाँ बसिराख्नु भएको छ हाम्रो उपचार प्रविधि गर्दा।
तपाईँलाई हामीले खिच्न मिल्छ मिल्दैन?
खुट्टा यस्तो थियो, तपाईँलाई खिच्न मिल्छ नि, खुट्टा यस्तो थियो, खुट्टा तल जाने थिएन, अहिले स्वयं सिधा भएको हो।
थिएन हो, सत्य हो।
यो सत्य होइन नि, तपाईँले ढाँट्न मिल्दैन। फेरि यत्रो क्यामेरा छ अगाडि, तपाईँले जे देखेको त्यो सत्य रहेछ हो।
मैले किन ढाँट्नु? हजुर हजुर हजुर।
प्रकाश भुजेल कहाँ, प्रकाश भुजेलले जतिचोटि छोयो उतिचोटि दुख्न विषो भयो भने हो उसको मुखबाट।
उहाँले
तपाईँको नाम बताइदिनुहोस् त, हजुरको नाम?
मेरो सानो नगरकोटी हो म।
सानो नगरकोटी। अघि उहाँलाई तपाईँले ल्याउनु भएको थियो है, सुरुमा कस्तो अवस्थामा हुनुहुन्थ्यो अलिकति बताइदिनुहोस् न।
हजुर, जटिल अवस्था हुनुहुन्थ्यो नि। अब उहाँको त कुनै अब सबै कुरामा अब केही थिएन। अब जस्तो उहाँले अब टोयलेट जान सक्नुभएको थिएन। अब जस्तो म आफैले गरिरहेको छु केही दिन समयदेखि होइन।
हजुर हजुर,
अब उहाँले बेडमै अब सु गर्नुहुन्थ्यो, अब बेडमै अब टोयलेट लङ टोयलेट गर्नुभयो। मैले पकाएर उहाँलाई खुवाएँ, किनभने उहाँको मम्मी हुनुहुन्थ्यो, उहाँ जोसँग बस्नुहुन्थ्यो उहाँ पनि बिरामी हुनुहुन्छ। अनि उहाँको चाहिँ अब सेवा गर्नुपर्छ, किनभने मैले एक समय मेरो उहाँ चाहिँ साथी मित्र हो होइन। अब उहाँलाई चाहिँ यो रोग लाग्यो, अनि रोग लागेपछि अब एउटा अब के गर्ने त, मैले अब मसँग नि पैसा नभए पनि होइन, अब एउटा आफ्नो हिसाबले मैले जति दिनुपर्ने उहाँलाई अब सहयोग हुन्छ नि, अब मेरो पकाएर खुवाउनु पर्नेदेखि सबै गरेँ मैले उहाँलाई।
सजिलो भयो, खुल्दै आयो।
तर उहाँ चाहिँ यस्तो हुनुहुन्न थियो। अब अहिले यतिको हुनुभएको त यो त अचम्म अब भनौँ न, एउटा गड गिफ्टै मान्नुपर्छ यो कुरालाई चाहिँ जस्तो लाग्छ।
हामीले बुझेअनुसार उहाँ कलाकार पनि हुनुहुन्थ्यो, डान्सर हुनुहुन्थ्यो हो?
हजुर हजुर, उहाँले म्युजिक भिडियो पहिला एक दुईचोटि गर्नु पनि भएको थियो होइन। के एउटा दुईवटा छ होइन तपाईँको, एउटा दुईवटा छ। अनि उहाँ चाहिँ
डान्स सिकाउने।
टिचर
डान्स सिकाउनुहुन्छ।
डान्स टिचर हुनुहुन्थ्यो।
अब विषो भएपछि फेरि सिकाउने हो, यसरी हो।
यस्तो गर्नु पर्छ।
I am a
है के हो
अब केही
disco dancer
यस्तो?
गर्नुहुन्छ होला, अरू नै चिज गर्नुहुन्छ होला सायद।
ढ्याढ्याढ्या।
अब उहाँको जीवन राम्रो भएपछि
गुरु त डान्स गर्न थाल्नुभयो त।
होइन, उहाँलाई मनोबल बढाइदिया हो।
ठिक छ।
अघि बाँच्न मन छैन, मलाई मर्न मन छ भन्नुभएको थियो नि, अब बाँच्न मन छ कि छैन?
हो नि।
छ, ताली बजाइदिनु। अघि मर्न मन छ भन्ने
उहाँको परिवारजनहरू को को हुनुहुन्छ के अलिकति जानकारी दिनुहोस् न।
परिवारमा उहाँको मम्मी हुनुहुन्छ होइन। हुन चाहिँ अब राम्रोसँगले भन्नुपर्दा उहाँको मम्मी हुनुहुन्छ, दुईवटा, एउटा दाइ एउटा भाइ हुनुहुन्छ, अनि दुईवटा दिदी हुनुहुन्छ होइन। अब उहाँहरूको तर्फबाट पनि अब कस्तो भयो भने उहाँहरूको तर्फबाट नि उहाँलाई गर्न चाहिँ गर्नुभएको, उहाँहरूले धेरै नै अब भनौँ न आफूसँग जे छ जे जति थियो जे होस् उहाँलाई गर्नुभएको, माया चाहिँ गर्नुभएको हो। नभए माया नभएको भएदेखि अहिले 2 इयर्ससम्म उहाँ यत्तिकै बसिरहने, उहाँको जस्तो चिज अरूलाई भइदिएको भए सायद अहिलेसम्म मरिसक्नुहुन्थ्यो होला।
मरिसक्थ्यो।
उहाँको फ्यामिलीले चाहिँ उहाँलाई नि माया गरेको हो होइन, धेरै माया गरेर नै उहाँ यतिकोसम्म हुनुभएको हो। त्यसपछि अब मैले पनि उहाँलाई बिचमा जस्तो उहाँको यो 2 वर्षको पिरियडमा कहिले 6 महिना कहिले 3 महिना यस्तो यस्तो ग्यापमा मैले उहाँलाई भेटेँ। भेटेर मैले उहाँलाई अब सहयोग पनि मेरो तर्फबाट गरेँ। अब त्यति गर्दाखेरि पनि अहिले चाहिँ उहाँलाई देख्दाखेरि चाहिँ अब उहाँले चाहिँ जीवनै अब फालेको भनौँ न। मैले आफैले टोयलेट फाल्नु पर्दा, सु अब फाल्नु पर्दा मलाई पनि दुःख लाग्यो, किन हिजोको दिनमा यस्तो राम्रो मान्छे भयो त भयो, के चाहिँ भयो। अनि उहाँ हाम्रो प्रकाश गुरुको चाहिँ मैले पनि अब त्यो उसमा हेरेको थिएँ अनलाइनमा यसरी हेर्दाखेरि अनि उहाँको सबै कुराहरू बुझ्दाखेरि
उहाँको कुन भिडियो चाहिँ हेरेर तपाईँ यहाँ आउनुपर्ने ऊ लाग्यो?
मैले त उहाँ के अरे गुरुको त पहिला अब हेरिरहन्थेँ, अनलाइनमा बसेपछि अब त्यस्तो कुराहरू आइरहन्छन्।
हरेक भिडियोहरू हेरिरहनु।
आउँदाखेरि उहाँको एउटा चाहिँ देखियो, देखिँदाखेरि अब ओहो उहाँलाई चाहिँ एकचोटि चाहिँ देखाउन पाएदेखि अब झट्ट उहाँको याद आयो होइन, मेरो अब के बहिनीको याद आयो क्या। यस्तो चिज त अब त्यहाँ गएर उहाँलाई भेट्न जाँदाखेरि उहाँ त झन् अब पहिलाको अवस्थाभन्दा नि झन् के भन्छ त्यो क्रिटिकल कि के भन्छ नि, अब हजुर खतरा अवस्थामा मैले भेटाएँ।
खतरा,
मैले 6 महिना करिब उहाँलाई 6 महिना पछाडि भेट भयो होइन। त्यस पछाडि त उहाँलाई देख्छु त अब झन् भयानक हुनुभयो।
हजुर।
अब त्यो भयानक ठाउँमा अब के गर्ने त, न पैसा छ न केही छ होइन। अनि त्यो हिसाबमा चाहिँ मैले ठ्याक्क उहाँको नाम लिएँ कि एकचोटि उहाँलाई देखाउन पाएदेखि हुन्थ्यो, उहाँको जीवन चाहिँ सुधार हुन्थ्यो कि सबैको अब चाहिँ आएर अब कतिले अब उपचार गरेर उहाँले अब बोलाउनु भएको छ, अब ल तिमी अब सुन्न सक्छौ होइन त होइन, अथवा तिमी बोल्न सक्छौ होइन त, तिमी आज आएको कस्तो थियो भने उहाँको इन्टरभ्यूहरू सबै कुरा हेर्दाखेरि अब एकचोटि भगवान्को कृपाले लास्ट एकचोटि चाहिँ हाम्रो प्रकाश गुरुसँग चाहिँ एकचोटि जान पाएदेखि त्यहाँबाट अब आर्थिक सहयोग पनि उहाँले दिनुभएको पनि मैले यसो देखेको थिएँ। त्यो कुरामा त्यति उहाँले गरिदिन सक्नुहुन्छ भने उहाँले एउटा जीवन पाउनु भनेको त धेरै ठुलो कुरा हो भन्ने कुरामा अनि त्यही सल्लाह अनुसार हुँदाखेरि अनि उहाँ अघि हामीसँग आउनुभएको दुईजना हुनुहुन्छ अर्को सिस्टरहरू, अनि उहाँहरूले पनि अनि तर उहाँलाई चाहिँ एकचोटि देखाउनु पर्छ, हामीलाई पनि उहाँप्रति चाहिँ एकदम एकदम विश्वास लागेको छ भन्नुभयो।
त्यसपछि ल अब जान चाहिँ अब हामी रेडी भयौँ, अब हामीसँग खर्च छैन के गरेर मिलाउने भन्दाखेरि
त्यही हो।
उभिरहँदा चाहिँ गाह्रो हुन्छ।
उहाँ एउटा सिस्टरले ल त्यति खर्च 2000 रुपियाँ कति पर्छ यहाँबाट त्यहाँसम्म पिकअप गरिदिने काम चाहिँ हामी गरिदिन्छौँ, बाँकी अब हजुरहरूले के भन्न पर्ने कसो गर्न पर्ने त्यहाँबाट गर्नुहोस् भन्नुभयो उहाँले। त्यो भनिसकेपछि अनि ल हुन्छ भनेर अनि उहाँलाई भेटेपछि अब आफ्नो मनको कुराहरू सेयर गर्ने इच्छा थियो, आज पुरा पनि भयो।
एकचोटि उहाँलाई हिँडाउनु, हिँडाउँदै गरे हुन्छ,
उहाँलाई चाहिँ तपाईँले कहिलेबाट चिनजान गर्नुभयो कि कहिलेबाट चिनजान भयो?
धेरै वर्ष भइसक्यो उहाँको र मेरो चिनजान।
खास धेरै वर्ष भइसक्यो।
अब उहाँ र मेरो चिनजान त अहिले करिब 11 वर्ष 12 वर्ष हुनु।
उहाँको श्रीमान हुनुहुन्न?
श्रीमान उहाँको उहाँलाई यो अवस्था भइसकेपछि खास उहाँको यही विवाहपछि नै उहाँले त्यो घरमा जब बस्नुभयो नि, जब उहाँले विवाह गरेर त्यो घरमा गएपछि नै उहाँ यस्तो बिरामी हुनुभयो
छोडेर गएर है।
ओहो,
होइन। उहाँको एक वर्ष लगभग विवाह भएको एक वर्ष लगभग पछि उहाँ चाहिँ अब यस्तो अवस्थामा भनौँ न अलिअलि थोथोरै हुँदै थियो। उहाँले खर्च गर्दै हुनुहुन्थ्यो, अब मैले त्यही सुनेको थिएँ त्यो टाइममा होइन। अब खर्च गर्दै हुनुहुन्थ्यो, पछि चाहिँ कति 5-6 महिना जति चाहिँ उहाँले अलिअलि फ्यामिलीमा आउने पैसा सैसा दिने उहाँलाई गर्नुहुन्थ्यो। पछि चाहिँ अनि 6 महिना पछाडिदेखि झन् उहाँ चाहिँ अलिकति ग्रस्त अवस्थामा पर्न थाल्नुभयो नि, त्यसपछि उहाँ कन्ट्याक्टमा आउनु भएन।
नबस्ने नबस्ने नबस्ने,
उहाँलाई हामीले घरसम्म चाहिँ लिन जाँदाखेरि पनि उहाँले कुनै एउटा ऊ गर्नु भएन। उहाँले कोही पनि परिवारलाई अब सोद्धाखेरि पनि परिवारले बाबाको नम्बर भनेर बाबुले चाहिँ फालिदिनु भयो।
बच्चाहरू पनि हुनुहुन्छ?
नहिँडाउनु है, नहाल्नु, एकछिन हिँड्योस् के छोडिदिनु।
जेठी उहाँको पहिल्यै घर जम उहाँको जेठीपट्टि बच्चाहरू हुनुहुन्थ्यो।
खै नानी हिँड्न।
उहाँलाई चाहिँ भन्नुहुन्छ उहाँले, अब मलाई पनि त्यो चाहिँ ऊ भएन होइन। उहाँलाई भने अब अनुसार चाहिँ अब आफ्नो साथी हो, अब सोद्धाखेरि तपाईँको त विवाह भयो यस्तो यस्तो भयो भन्दाखेरि उहाँको श्रीमती छैन भनेर चाहिँ उहाँलाई भन्नुभएको थियो। उहाँ आफैले भन्नुहुन्छ त्यो कुरा।
हुन्छ, जुन आशा लिएर आउनु भएको छ नि, त्यो आशा कतिको खुसीमा हुनुहुन्छ, कतिको निराशामा त परिणत भएको छैन नि? यहाँ आउँदा
निराशामा छैन, एउटा अब मर्ने जिन्दगी अब एउटा उठ्या छ भनेदेखि अब अरू के कुरामा निराशा हुने र? अब उहाँलाई भएको चिज मलाई नै अब भोलि भयो भने पनि मेरो एउटा जीवनै अब उठ्छ भनेपछि त्यो जति खुसीको ठाउँ अब निराशा किन हुनु पर्यो?
हुन्छ, उहाँको जीवन राम्रो होस्, हामी पनि भगवान्सँग प्रार्थना गर्छौँ उहाँको जीवन राम्रो होस्। ल उहाँको जीवनलाई राम्रो होस् भनेर हामी सबैजना ताली बजाइदिनु एकचोटि।
हजुर हजुर।
ल ताली बजाइदिनु। हस्, धन्यवाद है यहाँहरूलाई।
हस्।